यहाँ राम्रो गर्छु भन्ने मान्छेलाई त चाहिँ यहाँ टिक्नै दिँदैनन् क्या। यो व्यवस्था नै खराब छ, यो लुटतन्त्र हो।
मेयर साहबले अहिले स्ट्याटस लेख्नु भएको छ, एक हप्ताभित्र कर्मचारीले तलब पाएन भने सडकमा आउनेछौँ भनेर भन्नुभएको छ।
टुकुचामा गाडिदिन्छौँ भन्नुभएको छ होइन। अब प्रत्येक नेपाली जनता युवाहरूले यी भ्रष्टाचारीहरूको घर घर छिरेर, यिनीहरूको घर घर छिरेर समातेर लिएर आएर टुकुचामा गाड्नु पर्ने हो कि कहाँ लिएर आएर गाड्नु पर्ने हो?
यो ठिक हो मेयर साहबले भन्नुभएको, ठिक हो। ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
अब युवाहरूले नेतृत्व गरेर गाड्छन् यी भ्रष्टाचारीहरूलाई।
तपाईँहरू पनि साथ दिने मेयर साहबलाई टुकुटामा गाड्नको लागि तपाईँहरू जाने?
हामी होइन, हामी साथ दिन्छौँ। देशको लागि काम गर्ने युवाहरूलाई हामी जहिले साथ दिन्छौँ।
काम गर्ने मान्छेलाई यी चोर दलालहरूले टिक्न दिँदैनन्। यिनीहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यिनीहरू एकै भएर निकाल्न सक्छन्। तपाईँको देशको यो व्यवस्था, तपाईँको जो चाहिँ जनताले दुःख पाइरहेछ, देशको अवस्था, यहाँ हजारौँ युवाहरू चाहिँ बाहिर गइरहेछन्, त्यसमा चाहिँ उनीहरू किन एक हुँदैनन्?
लुटतन्त्र कसरी मौलाइरहेको छ त हाम्रो चाहिँ बालेन शाहको एक्जाम्पल लिन सक्छौँ हामी।
आज भर्खरै मेयर साहबले
जसरी काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत नदिएर जुन महानगरपालिकाको काम गर्ने कर्मचारीहरूले चाहिँ तलब नपाइरहेको अवस्था छ। यो तानाशाही प्रवृत्ति भयो क्या। जनताको काम गर्ने मान्छेलाई काम गर्न नदिने वातावरण सृजना गर्ने त यी लुटतन्त्रका मतियारहरू हुन् नि त। त्यही भएर यो लुटतन्त्रलाई अन्त्य गर्नुपर्छ। त्यही भएर बालेन, रबि, हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ देशभक्त युवाहरू चाहिँ अब सडक सङ्घर्ष गर्न निक्लिनुपर्छ। हामी साथमा छौँ। कुलमान घिसिङलाई पुनर्बहाली गरिएन भने, फिर्ता लिएर आइएन भने देशको 77वटा जिल्लामा आगो बल्छ।
कुलमानजी एक्लो हुनुहुन्न, 3 करोड नेपाली एक साथमा छन्।
हामी 3 करोड नेपाली जनता साथमा छौँ।
कुलमान घिसिङलाई चाहिँ छुनु भनेको यिनीहरूका अन्त्य दिन सुरु भए।
कुलमानलाई छोयो कि पोल्यो हो?
पोल्यो।
मर्ने बेलामा चाहिँ कमिलाको पखेटा पलाउँछ भने जस्तै निम्न लागेको दियो चाहिँ अलि बढी चहकिलो बल्छ भने चाहिँ यो गणतन्त्रका मतियारहरूको अलिकति फुरफुर बढी भएको मात्र हो। यो बिस्तारै 15 गतेपछि सबै लेभलमा आउँछ।
के हुन्छ 15 गतेपछि के गर्छन् युवाहरू तपाईँ?
अब चाहिँ काठमाडौँ महानगरको मेयर बालेन शाह र रबि लामिछानेले उहाँहरूले पनि मौन रूपमा बस्न हुँदैन। अब जनताको के अरे आवाजलाई चाहिँ साथ दिनुपर्छ। उहाँहरूले पनि सडकमा आउनुपर्छ।
माइती घरमा आउनु पर्ने हो बालेन रबि सबै।
माइती घरमा आवश्यक पऱ्यो भने आउनु परेन। उहाँहरूलाई पनि त जनताले निर्वाचित गरे प्रतिनिधि होइन। भनेपछि जनताले यस्तो जनता एकदमै विरक्त अवस्थामा चाहिँ बसिराखेको छ, जनता यति पीडित भइसकेको छ, यो अवस्थामा उहाँहरूले मन बस्ने होइन। अब जनताको मागलाई सम्बोधन गर्न जनताको पछाडि हुनपर्छ क्या उहाँहरू।
चप्पल पड्काएर आएको मान्छेहरू आज राजा बनेका छन् होइन। एउटा राजा मात्र होइन, सयौँवटा राजा चप्पल पड्काएर आएको मान्छे आज प्राडोमा हिँडिराखेको छन्। राजाको भन्दा धेरै सुख, लाखौँका घडी लगाएर आज देशको ढुकुटी रित्तो बनाएको छ।
लाखौँका जुत्ता र लाखौँका घडी।
तपाईँ हामीले देखेको छौँ।
अरू नेता, चोर नेताहरू आयो भने, अर्को पार्टीको मान्छेहरू आयो भने लोड सेडिङ धेरै गराउँछ। हेर्नु।
एकदम करप्ट छ यो सिस्टम, पुरै करप्ट छ होइन। यहाँ भएका नेताहरू सबै करप्ट छन्। हाम्रो नेपालको चाहिँ कर्मचारी तन्त्र नै त्यस्तो करप्ट छ होइन। यो चाहिँ समग्रमा यो देशमा चाहिँ यो लोकतन्त्रको नाम दिनुहुन्छ उहाँहरूले, तर यो लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहनु भएको छ।
यो राज्य निरीह भइसक्यो, यो राज्य दलाल भइसक्यो, यो राज्यमा माफियाकरण भइसक्यो। एकजना मन्त्री मात्रै होइन, सबै दलाली छन् यहाँ। प्रधानमन्त्रीदेखि लिएर काङ्ग्रेस, एमाले, कम्युनिस्टका जति पनि दलहरूका चाहिँ नेताहरू छन्, यी सबै दलाली हुन् कि। विद्युत माफियाहरूलाई प्रोत्साहन गर्नको लागि राज्यले कुलमान घिसिङलाई चाहिँ हटाएको। यिनीहरू भोलि मरेर मसान घाटमा गयो भने पनि तिनीहरूको कङ्काललाई ल्याएर भए पनि कारवाही गर्नुपर्छ। कुलमानलाई एकजना केपी ओलीको सालोलाई नियुक्ति दिनको लागि कुलमानलाई लखेट्न मिल्छ?
मैनबत्ती लिएर आउनु भएको छ।
यसमा केही गर्न चाहने व्यक्तिलाई चाहिँ यो चोर सरकारले चाहिँ बारम्बार हटाउने, फेरि आफ्नै मान्छेहरू राख्ने।
दर्शकबिन, यतिखेर हामी माइती घरमा आइपुगेका छौँ। यतिखेर कुलमानजीको पक्षमा यति धेरै जनसागर यतिखेर माइती घरमा ओर्लिनु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर युवाको जमात यतिखेर हिजो कुलमान घिसिङलाई हटाइसकेपछि उहाँहरू विरोध प्रदर्शनमा आउनु भएको छ। हातमा मैनबत्ती लिएर आउनु भएको छ। मैनबत्ती पाइँदो रहेछ है अहिले पनि सर।
मैनबत्ती अब सरकारले मैनबत्तीको बिक्री वितरणलाई बढी प्राथमिकतामा राख्दैछ।
व्यवसायीकरण यो मैनबत्ती व्यापारीहरूलाई उजागर गर्नको लागि हटाएको हो त कुलमान घिसिङलाई, त्यसरी बुझ्या हो तपाईँहरूले?
त्यो एकदमै सरकारले यो एकदमै अन्यायपूर्ण र स्वेच्छाचारी निर्णय गरेको छ। विद्युत माफियाहरूलाई प्रोत्साहन गर्नको लागि राज्यले कुलमान घिसिङलाई चाहिँ हटाएको हो।
होइन, किन अन्याय भयो त कुलमान घिसिङलाई? कसरी बुझ्नु भएको
कुलमान घिसिङले नेपालमा होइन भइराखेको अँध्यारो थियो, त्यसलाई चाहिँ उज्यालो पार्नुभयो उहाँले। कति लोड सेडिङमा नागरिकहरू चाहिँ एकदमै
होइन, ऊर्जा मन्त्रीज्यूले भन्नुभएको छ, कुलमानजीले होइन, इन्डियाले गरेको भनेर भन्नुभएको छ उहाँले संसद भवनमा।
ऊर्जा मन्त्रीले आफ्नो मन्त्री भइसकेपछि ऊर्जा मन्त्रीले व्यक्तिगत रूपमा मन्त्रीको हैसियतले के बोल्न हुन्छ, के बोल्न हुँदैन, के कस्तो हुन्छ भन्ने कुरा पनि थाहा छैन।
मन्त्री दलाल हो, मन्त्रीज्यूलाई दलाल भनिराख्नु भएको छ साथीहरूले।
दलाल हो नि। मन्त्री मात्रै नै यो व्यवस्थाभित्रका यी जति पनि मतियारहरू छन् यी सबै वैदेशिक दलालहरू हुन्, माफियाहरू हुन्, यिनीहरू भ्रष्टाचारीहरू हुन् सबै। एकजना मन्त्री मात्रै होइन, सबै दलाली छन् यहाँ। प्रधानमन्त्रीदेखि लिएर काङ्ग्रेस, एमाले, कम्युनिस्टका जति पनि दलहरूका चाहिँ नेताहरू छन् यी सबै दलाली हुन् के। यिनीहरू भ्रष्ट हुन्, यिनीहरूले देशलाई लुटिसके, देशलाई गरिब बनाइसके। हेर्दै तपाईँले हेरिराख्नु भएको छ नि, देशमा यस्तो महँगी व्याप्त रूपमा बढिराखेको छ, युवाहरू विदेश पलायन भइराखेका छन्, गाउँहरू खण्डहर भइराखेको छ, होइन? अझै पनि देशमा नागरिक मरे मरोस्, तर यिनीहरूलाई चाहिँ गणतन्त्र चाहिएको छ, यिनीहरूको पद चाहिँ जोगाइराख्नु परेको छ भनेपछि हामीले यिनीहरूको पक्षमा बोलिदिनु पर्ने त्यो त कारण नै छैन नि। त्यसैले यो दलाल व्यवस्था र यी दलालीहरूलाई चाहिँ लखेट्न पर्छ। यिनीहरूलाई लखेट्ने मात्र होइन, यिनीहरू भोलि मरेर मसान घाटमा गयो भने पनि तिनीहरूको कङ्काललाई ल्याएर भए पनि कारबाही गर्नुपर्छ। अब नागरिकहरू सचेत भइसके, अझै पनि यिनीहरूले देखाएको प्रलोभनमा, यिनीहरूका झुटा आश्वासनमा नागरिकहरू बस्दैनन्। अब नागरिकहरूले सचेत भइसके, यी सबै नेताहरूलाई, यी दलालहरूलाई लखेटिन्छन्, अशरफ घानी जस्तो लखेटिन्छ। अब यी सबैलाई चाहिँ अशरफ घानी जस्तो, बङ्गलादेशको जस्तो स्थिति आउँछ भोलि।
बङ्गलादेश जस्तो हुनु पर्यो।
यो देशमा यिनीहरू सुरक्षित हुने कि अथवा यिनीहरू लखेटिने भन्ने कुराहरू यिनीहरूकै हातमा छ। यो कुराहरू चाहिँ
कुलमानजीलाई लखाटिसक्नुभयो युवाहरू, तपाईँहरू यहाँ शान्तिपूर्ण भन्दै यहाँ मैनबत्ती लिएर आउनु भएको छ।
कुलमानलाई एकजना केपी ओलीको सालोलाई नियुक्ति दिनको लागि कुलमानलाई लखेट्न मिल्छ? कम्तीमा यो राज्यले यो सरकारमा बसेकाहरूले जनताको जनभावना विपरीत काम गर्न मिल्छ? यस्ता सार्वजनिक मुद्दाहरूमा जनताको जनभावनालाई, जनताको मतलाई चाहिँ लिन पर्दैन, जनताको अभिव्यक्तिहरूलाई चाहिँ के अरे कदर गर्न पर्दैन, जे मन लाग्यो गर्न मिल्छ, स्वेच्छाचारी ढङ्गले जस्तो मन लाग्यो गर्न मिल्छ, आफ्ना नातागोतालाई चाहिँ सुरक्षित गर्नकै लागि जस्तो सुकै कदम पनि उठाउन मिल्छ त। अनि राज्य भनेको अभिभावक होइन, अभिभावकले त नागरिकले के चाहेको छ त्यो कुराहरूलाई पो पूर्ति गर्न पर्यो, न कि उनीहरूको उद्देश्य प्राप्ति गर्ने हो। नागरिकको उद्देश्य, लक्ष्य, नागरिकका जनजीविकाका सवालहरू, नागरिकका समस्याहरूलाई सम्बोधन गर्ने हो राज्यले। त्यसपछि यो राज्य निरीह भइसक्यो, यो राज्य दलाल भइसक्यो, यो राज्यमा माफियाकरण भइसक्यो। त्यसैले हामीलाई यो माफियाकरण भएको राज्य चाहिँदैन, के अरे राज्य व्यवस्था प्रणाली चाहिँदैन, यी नेताहरू चाहिँदैनन्।
के चाहिन्छ त अब युवाहरूलाई? के खोजेर आउनु भएको छ यहाँ सडकमा तपाईँहरू?
हामीलाई यो देशको माटो सुहाउँदो कुलमान घिसिङ, अहिलेको मुद्दा भनेको कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्स्थापित गर्न पर्यो, कुलमान घिसिङलाई त्यहाँ उठाउनु पर्यो।
कुलमान घिसिङ चाहिन्छ। अब
त्यति मात्र होइन, कुलमान घिसिङ हुँदै अरू पनि नेपालका जति पनि निगमहरू छन्, संस्थाहरू छन्, संस्थानहरू छन्, त्यहाँ चाहिँ नेपालको हितको निम्ति काम गर्ने स्वच्छ छवि भएको व्यक्तिहरूलाई चाहिँ कार्यकारी भूमिका निर्वाह गर्नु पर्यो अथवा दिन पर्यो, होइन? अब राज्यले हेर्नु भने तपाईँले हिजो नै एउटा न्युज सुन्नु भएको होला, होइन? दुईवटा कम्पनी दशकौँदेखि यिनीहरूले चाहिँ पञ्चायतले बनाइदिएका कम्पनीहरू बन्द गरेर बसेका छ। अझ त्यही कम्पनीमा आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि, होइन, विभिन्न आवेदनहरू चाहिँ के अरे ओपन गरेको छ, खुला गरेको छ। यस्तो पनि गर्न मिल्छ भन्ने काहीँ नचाहिने कुरा। योभन्दा लाचार केही हुनसक्छ? योभन्दा गैर जिम्मेवार केही हुनसक्छ? ल भन्नु त, योभन्दा गैर जिम्मेवार केही पनि हुन सक्दैन। त्यसैले यो राज्य नागरिकको पक्षमा छैन, यो नागरिकको विपक्षमा छ। यसले नागरिकको ढाड सेक्दैछ, नागरिकलाई मार्दैछ यसले। यो सुरुवात मात्रै हो। त्यसैले यिनीहरूलाई राज्यबाट पनि लखेट्नुपर्छ, देशबाट पनि लखेट्नुपर्छ, सरकारबाट पनि लखेट्नुपर्छ।
लखाट्नको लागि तपाईँहरू माइती घरमा आउनु भएको हो?
हामी माइती घरमा छौँ, आज सुरुवात हुँदैछ, नागरिकहरू जाग्दैछन्। 15 गते हेर्नुहोस् नि तपाईँहरू, 15 गते लखेट्छौँ हामी यिनीहरूलाई।
के आउँछ त 15 गते? धेरै प्रोग्रामहरू छ, राजतन्त्रवादीहरूको प्रोग्राम छ, माओवादीको प्रोग्राम छ।
त्यही त धेरै सबै। अब यहाँ सुन्नु, यो राज्यको विरुद्धमा जो छ नि, सुन्नु,
के हुन्छ 15 गते चाहिँ ठ्याक्कै के हुन्छ? यो सरकार तपाईँहरूले पल्टाउने हो, ढाल्ने हो, के आउँछ अब?
सरकार मात्र होइन, हामी यो व्यवस्था पनि पल्टाउँछौँ, यो व्यवस्था पनि ढाल्छौँ र यो व्यवस्थाका यी जति पनि संस्थापकहरू छन्, जति पनि यिनीहरू चाहिँ के अरे मतियारहरू छन्, वैदेशिक मतियारहरू छन्, यी सबैलाई हामीले चाहिँ लखेट्छौँ। अब यो देशबाटै लखेट्छौँ हामी यिनीहरू।
हिजो रवि लामिछानेज्यूले पनि मौन तरिकाले मैनबत्ती बालेर केही नबोलिकन उहाँहरूले विरोध गर्नुभएको छ कुलमानजीलाई हटाउँदाखेरि। के भन्नुहुन्छ? जसरी मेयर साहबले पनि स्टाटस लेखिराख्नु भएको छ बालेनजीले।
अब यसो, अब चाहिँ काठमाडौँ महानगरको मेयर बालेन शाह र रवि लामिछानेले उहाँहरूले पनि मौन रूपमा बस्न हुँदैन। अब जनताको के अरे आवाजलाई चाहिँ साथ दिनुपर्छ, उहाँहरूले पनि सडकमा आउनुपर्छ।
माइती घरमा आउनु पर्ने हो बालेन रवि सबै।
माइती घरमा आवश्यक पऱ्यो भने आउनु परेन, उहाँहरूलाई पनि त जनताले निर्वाचित गरे प्रतिनिधि होइन। भनेपछि जनताले यस्तो, जनता एकदमै विरक्त अवस्थामा चाहिँ बसिराखेको छ, जनता यति पीडित भइसकेको छ, यो अवस्थामा उहाँहरूले मन बस्ने होइन। अब जनताको मागलाई सम्बोधन गर्न जनताको पछाडि हुनपर्छ क्या उहाँहरूले।
हजुर, शुभ नाम भन्नुहोस्।
म हिमाल साई।
भ्रष्ट सरकार खारेज गरौँ भन्नुभएको छ, साँच्चीकै धेरै नै भ्रष्ट गरेको छ यो सरकारले। समृद्ध नेपाल सुखी नेपाल भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले त तपाईँले भ्रष्ट सरकार भनेर छातीमा टाँस्नु भएको छ बिहान, के हो कुरा?
यो खारिजै गर्नुपर्छ।
हो
हो, कुलमान घिसिङ चाहिन्छ, चाहिन्छ हामीलाई त चाहिन्छ।
चाहिन्छ। किन कुलमान घिसिङ नै तपाईँलाई चाहिन्छ?
अब कुलमान घिसिङ भइदिए भए लोड सेडिङ गराउँदैन धेरै जस्तो। हेर्नु अब यो लोड सेडिङ पनि गराउँदैन कुलमान घिसिङले। अब अरू नेता चोर नेताहरू आयो भने, अर्को पार्टीको मान्छेहरू आयो भने लोड सेडिङ धेरै गराउँछ। हेर्नु पढ्ने
भनेपछि चिन्ता अहिले भइसक्यो तपाईँलाई, कुलमानजी हट्ने बित्तिकै अब कहिले झ्याप्प बत्ती जाला भन्ने टेन्सन भइसक्यो।
टेन्सन भइसक्यो।
हुन्छ, चेन्ज the corrupt system भन्नुभएको छ सर, हजुरको शुभ नाम?
हजुर, मेरो नाम सुदीप फुयाल।
साँच्चीकै करप्ट छ डोनाल्ड ट्रम्पज्यूले भन्नुभएको जस्तै हाम्रो देशमा?
एकदम एकदम करप्ट छ यो सिस्टम, पुरै करप्ट छ हैन। यहाँ भएका नेताहरू सबै करप्ट छन्। हाम्रो नेपालको चाहिँ कर्मचारी तन्त्र नै त्यस्तो करप्ट छ हैन। यो चाहिँ समग्रमा यो देशमा चाहिँ यो लोकतन्त्रको नाम दिनुहुन्छ उहाँहरूले, तर यो लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहनु भएको छ। उज्यालो नेपालको चाहिँ सपना देखाएर लोड सेडिङ अन्धकार हटाउने त कुलमान घिसिङ हो नि त।
हो।
उहाँलाई रातारात हिजो तीन दलको चाहिँ शीर्ष नेताहरूको बैठक सिंहदरबारमा चाहिँ बस्ने बित्तिकै तुरुन्तै त्यो बैठक सकिएर चाहिँ सकिसकेपछि चाहिँ मन्त्री परिषदको बैठक राखेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुलमान घिसिङलाई हटाउने निर्णय गर्नुभयो, जुन चाहिँ टिआरसी विधेयक शुद्ध हुबहु पास गर्ने निर्णय उहाँहरूको चाहिँ समन्वय भयो। यसले चाहिँ देशको चाहिँ समग्र यो व्यवस्था नै पुरै करप्ट छ र यसमा चाहिँ अस्ति हाम्रो ऊर्जा मन्त्रीले पनि स्वयं भनिसक्नु भयो नि त, अब लोड सेडिङको समस्या आउँदैछ भनेर त उहाँहरू स्वयंले स्वीकारिसक्नु भएको छ। कुलमान घिसिङले त इन्डियाले मात्र होइन, बरु हामी डेडिकेटेड ट्रङ्क लाइनमा चाहिँ अलिकति घटाएर बकौदा नतिर्नेहरूको चाहिँ लाइन काटेर भए पनि हामी प्रत्येक नेपालीको घर घरको चाहिँ लाइन लोड सेडिङ गर्ने वातावरण चाहिँ हामी हुन दिँदैनौँ भन्नुभएको थियो। तर उहाँलाई जुन पाखा लगाएर जुन अहिले चाहिँ यो मनपरी तन्त्र गरेको छ यो ओली सरकारले, यसको चाहिँ विरुद्धमा हामी अहिले
होइन, सुन्दैछौँ अब त कुलमानजीलाई जेल पनि हाल्न षड्यन्त्र भइरहेको छ भन्ने सुनिरहेछौँ।
होइन होइन अब होइन होइन यो व्यवस्था
के गर्छ यो जमातले, यो भिडले यदि त्यस्तो भइहाल्यो भने? व्यापारीहरूलाई होइन, व्यापारीहरूलाई काम गर्न दिएन भनेर सरकारले त्यस्तो पनि गर्न खोजिरहेछ अरे, भित्रभित्र चलखेल भइरहेछ अरे।
हजुर हजुर यो कस्तो भनेदेखि यो व्यवस्था अहिले चाहिँ परिवर्तन हुने सङ्घारमा छ। लगभग गणतान्त्रिक व्यवस्था अन्तिम अन्तिम अवस्थामा पुगिसकेको अवस्था हो। जस्तै मर्ने बेलामा चाहिँ कमिलाको पखेटा पलाउँछ भने जस्तै निम्न लागेको दियो चाहिँ अलि बढी चहकिलो बल्छ भने चाहिँ यो गणतन्त्रका मतियारहरूको अलिकति फुरफुर बढी भएको मात्र हो। यो बिस्तारै 15 गतेपछि सबै लेभलमा आउँछ।
के हुन्छ 15 गतेपछि के गर्छन् युवाहरू तपाईँहरूको यो जमातले?
यो अवस्था र व्यवस्था परिवर्तन हुन्छ। नेपालीको जुन यो अवस्था बनाएको छ, नेपालमा चाहिँ युवाहरूलाई रोजगारी नेपालमा गरिखाने वातावरण नभएर चाहिँ अहिले चाहिँ युवा बेच्ने एउटा ट्रान्जिट हब बनाइराखेको छ नेपाललाई। यो व्यवस्थाको अन्त्य हुन्छ। युवाहरूले चाहिँ नेपालमै रोजगारी पाउन् भनेर चाहिँ हाम्रो एउटा रिभोल्युसन स्टार्ट हुन्छ। त्यही अनुरूप यो व्यवस्था परिवर्तन गर्दै देशको अभिभावकको रूपमा एउटा राजनीतिभन्दा माथि उठेको संस्था राज संस्था आवश्यक परेको हुनाले राज संस्था स्थापना नगराई अब हामी छोड्दैनौँ।
राजा आउनुपर्छ यो देशमा अब।
राजा आउनुपर्छ, अभिभावकको रूपमा राजा आउनुपर्छ। किन भन्दाखेरि हिजोको दिनमा चाहिँ हाम्रो देशको
आउनुपर्छ राजा। होइन, जनताहरूले अहिले क्याम्पेन चलाएको छ, राजा आउनु पर्यो, बालेन प्रधानमन्त्री बनाउनु पर्यो भनिरहेको छ। तपाईँहरू युवाहरूको धारणा के छ ठ्याक्कै भनिदिनुहोस् है, आज क्लियर पारिदिनुहोस् त आज ठ्याक्कै।
होइन, सुन्नु, राजा आउनु पर्यो, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू हुनु पर्यो, यो सङ्घीयताको खारेज हुनु पर्यो, यो समग्रमा भएको यो लोकतन्त्रको नाममा गणतन्त्रको नाममा मौलाइरहेको यो लुटतन्त्रको अन्त्य हुनु पर्यो भन्ने हाम्रो माग हो।
कुलमानजी एक्लो छैन भनेपछि तपाईँहरू साथमा हुनुहुन्छ।
हामी साथमा छौँ। कुलमान घिसिङलाई पुनर्बहाली गरिएन भने, फिर्ता लिएर आइएन भने देशको 77वटा जिल्लामा आगो बल्छ र त्यसको त्यो आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले गरेर अगाडि बढ्छ।
के छ हजुरको धारणा के छ?
अब यो चाहिँ भ्रष्ट सरकारको चाहिँ अन्त्य हुने हुने दिन आइसकेको छ होइन। अब कुलमानजीको चाहिँ जसरी उहाँको पद चाहिँ फालियो त्यसको चाहिँ अब हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यस्तै युवाहरू चाहिँ लाखौँ हजारौँ उत्रिनेवाला छन्। अब यो सरकारको चाहिँ अन्तिम दिन नजिकिँदैछ।
नजिकै छ युवाहरू छन् त, त्यत्रो लाखौँ युवाहरू छन् त देशमा, सबै बेचेर खाए युवाहरू भन्छन् त।
ए सर, हामी जस्ता देख्नु भएन यहाँ युवा बुढा मान्छे कोही देख्नु भएको छ यहाँ? हामी सबै युवा युवा छौँ नि, हामी त प्रतिनिधित्व हो। हाम्रा पछाडि त लाखौँ छन् के सर, लाखौँ छन्, लाखौँ छन् होइन।
अस्ति एयरपोर्टको चाहिँ भिडमा देख्नुभयो होला नि लाखौँ युवा।
अघि हाम्रो साथीले भने जस्तै गरी युवा सहितको हामी सब व्यवस्था परिवर्तनको त 15 गते पनि देखाउँदैछौँ। 15 गते अस्ति हामीले कास्टिङ हाम्रो चाहिँ देखायौँ होइन, राजालाई स्वागत गरेर कास्टिङ त देखाइदियौँ नि होइन।
ओ राजालाई स्वागत गर्दाखेरि होइन
अब हामीले देखाउँदैछौँ 15 गते के हुन्छ भनेर अब हामी देखाउँदैछौँ। तपाईँहरू मिडिया तयार हुनुहोस्, यो व्यवस्था चाहिँ अन्त्य हुँदैछ।
के छ, रवि लामिछानेज्यू पनि अहिले होइन राजालाई साथ दिने पो हो कि भन्ने कुराहरू छ।
होइन, अब राम्रो कामको लागि
बालेन शाहज्यूले पनि त्यस्तो त्यस्तो होइन गरेर साङ्केतिक रूपमा सडकमा आउने कुराहरू छ। के हुँदैछ यो देशमा अहिले?
राम्रो कामको लागि त सबैलाई स्वागत योग्य छ। रवि लामिछाने होइन, अब हाम्रो मेयर साहब हुनुहुन्छ, बालेन्द्र शाहज्यू हुनुहुन्छ, उहाँ सबैजना एक ठाउँमा आएर एउटा यो मुद्दालाई चाहिँ बुलन्द आवाज बनाउनुपर्छ, सबै एकै ठाउँ।
भनेपछि अहिले जसरी कुलमानजी एक्लो भएको भन्ने कुराहरू छ, एक्लो भएर हेपेको हो कि कुलमानजीलाई भन्नुभएको छ? एक्लो छैन कुलमानजी।
कुलमानजी एक्लो हुनुहुन्न, एक्लो हुनुहुन्न।
हामी 3 करोड नेपाली जनता साथमा छौँ।
3 करोड नेपाली एक साथमा छन्, एक साथमा छन्। अब यो कुलमान घिसिङलाई चाहिँ छुनु भनेको यिनीहरूका अन्त्य दिन सुरु भए।
कुलमानलाई छोयो कि पोल्यो हो?
पोल्यो पोल्यो पोल्यो। अब हेर्नुहोस् न, अब यहाँ त आज हामीले त एउटा सामान्य रूपमा चाहिँ शान्तिपूर्ण गरेका छौँ क्या। अब सरकारले हाम्रो माग सम्बोधन गरेन र कुलमान घिसिङज्यूलाई चाहिँ पुनर्बहाली गरेन भने 77वटा जिल्लामा चाहिँ आगो बल्छ।
मेरो Sarju Shrestha
This government doesn't represent my voice भन्नुभएको छ।
voice
भोइस सुनेन हाम्रो यो सरकारले।
भोइस सुनेन भने यो कहाँबाट सुरु गर्ने भन्ने कुरा छ।
अँ
अहिले म तपाईँहरूको अगाडि मैले एउटा मैनबत्ती बोकिरहेको छु।
अँ
यो मैनबत्तीमा चाहिँ एउटा चिराग बाल्नु बाँकी छ।
अँ
देशको असली चिराग आउने बाँकी छ। देशमा एउटा सत्य स्थापना हुनु बाँकी छ।
अँ
यो सत्यलाई धुलमुधुल गरेर आफ्नो भ्रष्टाचारले चाहिँ यो देशलाई खोक्रो पार्ने हिसाबले केही मान्छेहरूले सत्ता ओगटेका छन्।
अँ
आज तपाईँले हिजो एउटा काठमाडौँ महानगरको प्रमुख एउटा स्ट्याटस देख्नुभयो, तर तपाईँहरूलाई के थाहा छैन भनेदेखि कुलमान घिसिङ र महानगरको मेयर साहब भनेको केही प्रतिनिधि घटनाहरू, प्रतिनिधि पात्र हुन्।
हो अँ
तर अहिले देशमा 169 ठाउँमा चाहिँ कार्यकारी विहीन भएको छ।
अँ
कतिजना व्यवसायीहरू, कतिजना कर्मचारीहरू तलबविहीन भनिरहेका होलान्।
अँ
अहिले तपाईँहरूले न्युजमा देखिराख्नु भएको छ, काठमाडौँको चालु खातामा जम्मा 4000 रुपियाँ बाँकी छ।
अँ अँ
25,000 माथि कर्मचारी छ महानगरको अन्तर्गतमा, तीले कति महिनादेखि तलब खानु पाएको छैनन्।
अँ
के भइरहेको छ देशमा? आज यो कुलमान झिकेर जुन एउटा राज्यको संरचनालाई यसरी दोहन गरिरहेको छ कि आफ्नो भतिजो, आफ्नो साला, आफ्नो भान्जा, आफ्नो भान्जी राष्ट्रपति कार्यालयमा नियुक्ति हुनुपर्नेमा, विज्ञको नियुक्ति हुनुपर्नेमा को को आए, विद्युत प्राधिकरणको एक त चिफमा एक्सपर्ट मान्छे आउनुपर्ने ठाउँमा को आउँदैछन्, के यो तरिकाले सङ्घीयता चलिरहेको छ त?
अँ
म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि सङ्घीयता फेल भइसकेको छ। यो निभ्नु आँटेको दियो अगाडि धिपधिप गरे जस्तो यिनीहरूले आफ्नो फटाक फटाक गरिरहेका छन्। यस्ता यस्ता धेरै धेरै कर्तुतहरूले गर्दाखेरि चाहिँ अझ यो राष्ट्रवादी हाम्रो जनलहरहरूलाई ठुलो मद्दत गर्दैछ।
अँ
यसको लागि म कुकर्मले गरे पनि कर्मले गरे पनि अहिलेको प्रधानमन्त्रीज्यू, तीन दलका टाउको नेताहरू सम्पूर्णलाई यो यस्तो गलत काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको कारण तपाईँहरू नहुनु भएको भएदेखि गणतन्त्र नेपालबाट कहिले जाँदै जाँदैन थियो।
अँ अँ
यो हाम्रो माटो सुहाउँदो व्यवस्था पनि होइन, हाम्रो यो परापूर्व कालदेखि हाम्रो मूल्य मान्यतालाई सम्बोधन गर्ने व्यवस्था पनि होइन।
अँ
आजको दिनमा हेर्नुहुन्छ भनेदेखि गाउँ गाउँमा सिंहदरबारको नाममा जुन विकासको मोडल ल्याइएको छ त्यो आवश्यकताभन्दा परको मोडल छ।
अँ
त्यसले हाम्रो परापूर्व कालदेखि जुन तरिकाले हाम्रो मन्दिरहरू संरचनाहरू बनिनु पर्ने थियो, त्यस ठाउँमा चाहिँ जुन ठाउँमा ढुङ्गाको मूर्तिहरू बनिनु थियो त्यसमा सिमेन्ट प्रयोग गरेर त्यो अस्वाभाविक विकास गरेर विकास होइन कि विनाश गर्ने काम गरिरहेको छ।
अँ अँ
हाम्रो मूल्य मान्यताहरू मास्ने काम गरिरहेको छ, हाम्रो धरोहर संस्कृति मास्ने काम गरिरहेको छ। यो व्यवस्थालाई जरैदेखि फाल्नुपर्छ। आज म तपाईँहरू माझ हेरेर बस्नुराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अब साँच्चै बेला आएको छ।
अँ अँ
अब हामीले यो माटो विपरीतको व्यवस्थालाई जरैदेखि निकाल्नुपर्छ। भावनात्मक रूपमा हामी सबै एकजुट भइसकेका छौँ। त्यसलाई कानुनमा चाहिँ स्थापना गर्नुको लागि केही सङ्घर्ष बाँकी छ। त्यसको लागि एक ठाउँमा आउँ, एक भरो जुटौँ, राष्ट्रवादी जनलहर एउटा स्थापना गरौँ।
अँ
देशमा देशलाई माया गर्ने मान्छे अझै पनि छन् भन्ने खालको एउटा धारणा स्थापना गरौँ।
हिजोको दिनमा अब चाहिँ हामीले नै खेपेको हो, 17-18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो त तपाईँहरूलाई नि थाहा नै होला। अब अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ नेपालै उज्यालोमय बनाउनु भएको छ कुलमान घिसिङले। त्यस्तो देशमा केही गर्न चाहने व्यक्तिलाई चाहिँ यो चोर सरकारले चाहिँ बारम्बार हटाउने, फेरि आफ्नै मान्छेहरू राख्ने काम जुन चाहिँ गरेको छ नि। अब एउटा तपाईँको तीन दलको शीर्ष नेताहरू जो चाहिँ पक्ष प्रतिपक्ष हुनुहुन्छ हरेक कामको लागि होइन त, देश विकासको लागि उहाँहरू एकै हुनुहुन्छ त? हुनुहुन्न नि। अनि तपाईँको यस्तो यो जसले चाहिँ देशमा चाहिँ अब परिवर्तन गर्न चाहन्छ, जो व्यक्तिले चाहिँ उज्यालो ल्यायो, सम्पूर्ण नेपालीहरूलाई तपाईँको उज्यालोमा राख्यो, त्यही व्यक्ति चाहिँ उहाँहरूले हटाउनु भएको छ होइन। अनि त्यसकै विरोधको लागि चाहिँ हामी युवाहरू चाहिँ यहाँ आएको हो।
अँ उज्यालो साँच्चै कुलमानजीले हटाउनु भएको, जनताले त्यसरी बुझाएको छ कि के भन्नुभएको छ? मन्त्रीज्यूले त अस्ति उज्यालो कुलमानजीले होइन भ्रममा नपर्नु भन्नुभएको छ।
होइन, कुलमानजीले नै हटाउनु भएको हो, किनकि हिजो उहाँ नहुन्जेलसम्म त हामीले लोड सेडिङ खपेको यो हामी जीवितै छौँ नि त होइन।
अँ
अब आज फेरि कुलमान घिसिङ आउने बित्तिकै त तपाईँको त यहाँ त लोड सेडिङ भएको छैन नि त।
अँ
योभन्दा प्रत्यक्ष त तपाईँ आफैहरूले नि त अनुभव गरिरहनु भएको छ नि त।
अँ
हिजोको दिनमा त तपाईँले नै खेप्नु भएको होला 17-18 घन्टा लोड सेडिङ। आज तपाईँले 24 घन्टा उज्यालो पाउनु भएको छ। अब योभन्दा बढी अब तपाईँलाई के भन्नु, नभए त तपाईँको भारतले गरेको भए त हिजोको दिनमा नै लोड सेडिङ नहुनु पर्ने त, हिजोको दिनमा चाहिँ किन भयो त लोड सेडिङ?
भनेपछि काम गर्ने मान्छेलाई टिक्नै नदिने हो यो देशमा, जसरी अहिले खेदिएको छ।
काम गर्ने मान्छेलाई यी चोर दलालहरूले टिक्न दिँदैनन्। यिनीहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यिनीहरू एकै भएर निकाल्न सक्छन्। तपाईँको देशको यो व्यवस्था, तपाईँको जो चाहिँ जनताले दुःख पाइरहेछ, देशको अवस्था, यहाँ हजारौँ युवाहरू चाहिँ बाहिर गइरहेछन्, त्यसमा चाहिँ यिनीहरू किन एक हुँदैनन्? विकास निर्माणको काममा चाहिँ यिनीहरू किन एक हुँदैनन्?
हो।
तपाईँको राम्रो काम गर्ने व्यक्तिको लागि चाहिँ यिनीहरू एक हुन सक्ने, अनि अरू कामको लागि चाहिँ यिनीहरू एक हुन नसक्ने। यहीबाट बुझिन्छ नि यिनीहरू कति भ्रष्ट छन्, यिनीहरू कति दलाल छन् भनेर।
नमस्कार, हजुरको शुभ नाम दिदी?
ए नमस्ते, मेरो नाम राधा साई शाह हो।
अवस्था बदल्न व्यवस्था बदलौँ भनेर तपाईँले छातीमा टाँगेर आउनु भएको छ।
हजुर हजुर, हो बदल छैन।
अवस्था बदलेको छैन, व्यवस्था धेरै बदल्यो।
हजुर हजुर,
के भन्नुहुन्छ त आज कुलमानजीलाई न्याय होइन दिनु पर्यो भनेर तपाईँहरू आउनु भएको छ यहाँ?
म चाहिँ नि आज कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर आएको। तपाईँहरूले पनि देख्नुभएको छ, जसै कुलमान घिसिङ आउनु नआउनुभन्दा पहिला यहाँ पुरै कस्तो थियो, लोड सेडिङ हुन्थ्यो, तपाईँ हामीले दुःख भोगिरहेको थियौँ, खेपिरहेको थियौँ, अँध्यारोमा जिरहेको थियौँ होइन। 14 घन्टा लोड सेडिङ हुन्थ्यो। कुलमान घिसिङ आएपछि 14 घन्टे लोड सेडिङलाई 24 घन्टा उहाँले अँध्यारोबाट उज्यालो बनाएर उहाँले 24 घन्टा बत्तीको उज्यालो दिनुभयो। त्यो राम्रो कामलाई तपाईँ हामीले देखेका छौँ, तपाईँ हामी नेपाली जनताहरूले देखेका छौँ। उहाँले यदि ऊर्जाको उसमा राम्रोसँग उहाँले काम गर्न, निष्पक्ष रूपमा उहाँले काम गर्न पाउनुभयो भने नेपालको ऊर्जा शक्तिमा फट्को मार्छ, राम्रो हुन्छ। उहाँले गरेको हामीले उहाँभन्दा कुलमान घिसिङ व्यक्तिभन्दा पनि उहाँको कामलाई र नेपाललाई उज्यालो, अँध्यारोबाट अन्धकारबाट उज्यालो उहाँले दिनुभएको उहाँको कामलाई हेरेर हामी उहाँको साथ र सपोर्टको लागि, समर्थनको लागि आज हामी यहाँ माइतीघर मण्डलामा आएको छौँ।
होइन, जनताहरूले त बुझे, तपाईँहरूले बुझेर यहाँ माइतीघरमा आउनु भएको छ। नेताजीहरूले किन बुझ्दैनन् काम गर्ने मान्छेलाई?
नेताहरूले बुझ्दैनन्,
किन देखिसक्दैनन् यो देशमा काम गर्ने मान्छे लखाइटिन्छ, निकालिन्छ?
उहाँहरू एउटा यो नेपालको पहाडको कुना कन्दराबाट, कुनै सुदूरपश्चिमको कन्दराबाट चप्पल पड्काएर आएकाहरू आज अनि पूर्वको उसबाट आएर चप्पल पड्काएर आएको मान्छेहरू आज राजा बनेका छन् होइन। एउटा राजा मात्र होइन, सयौँवटा राजा चप्पल पड्काएर आएको मान्छे आज प्राडोमा हिँडिराखेको छन्। राजाको भन्दा धेरै सुख लाखौँका घडी लगाएर आज देशको ढुकुटी रित्तो बनाएको छ।
लाखौँका जुत्ता र लाखौँका घडी।
तपाईँ हामीले देखेको छौँ। यी नेता होइनन्, यी राष्ट्रप्रेमी होइनन्, यी राष्ट्र देशद्रोही हुन्, देश दलाली हुन्। त्यस कारणले हामीले पार्टीभन्दा माथि उठेर हेर्नुहोस्, देश, आफ्नो देश नेपाललाई हामीले छोटेर हामी देशको लागि आएछौँ।
पार्टीको कुरा छोडेर तपाईँहरू पार्टीलाई अहिले बिर्सेर देशको लागि आउनु भएको
हामी पार्टीको लागि भन्दा नि यो देशको लागि आएर हामीले यस्ता भ्रष्ट दलालहरू एक ठाउँमा राखेर राष्ट्रवादी जो देश नेपाल चाहन्छौँ, हामी नेपाललाई माया गर्छौँ, तिनीहरू एकजुट भएर हाम्रो देशमा जसले राम्रो काम गर्छ त्यसलाई साथ र सपोर्ट गर्छौँ भनेर हामी आज माइतीघर मण्डलामा आएका छौँ।
कुलमानजी निकै निराश हुनुहुन्छ अरे, काम गर्दा गर्दा धेरै कामहरू बाँकी थियो। हिजो विभिन्न जिल्लामा जाँदाखेरि राजालाई भन्दा बढी सम्मान पाउनु भएको थियो कुलमानजीले। उहाँलाई थाहै नपाइकन रातारात मन्त्री परिषदले निर्णय गर्दै हटाउने। कुलमानजी निकै निराश हुनुहुन्छ, के भन्नुहुन्छ कुलमानजीलाई?
उनी हजुर, उहाँलाई हामी जनता तपाईँ उहाँको साथ सपोर्टमा छौँ। हामी पार्टीका नेता होइन, हामी लाखौँ करोडौँ 3 करोड जनता उहाँको सपोर्टमा छौँ। हामीले अब यो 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 भ्रष्ट दलाल तन्त्रलाई हामीले अन्त्य गरेर हामीले यो व्यवस्था हामीले बदल्नुपर्छ र यस्ता काम गर्नेलाई हामीले साथ सपोर्ट दिनुपर्छ। हामीले पार्टी हेर्ने होइन, जसले देशको लागि, जसले राष्ट्रको लागि हेर्छ हामी त्यसको साथ सपोर्टमा हामी एकदमै साथ सपोर्ट दिन तयार छौँ।
प्रधानमन्त्रीज्यूलाई त के भन्नुहुन्छ? प्रधानमन्त्री
प्रधानमन्त्री उहाँले देशले रुचाएको प्रधानमन्त्री होइन, उहाँहरूले गठबन्धन गरेर रातारात चेन्ज भएर हजुरलाई थाहा छ होइन, 3-3 महिनामा कतिमा हो यो एउटा गठबन्धन गरेर यिनीहरू भएका प्रधानमन्त्री हुन्। देश र जनताले रुचाएका प्रधानमन्त्री होइनन्, यिनीहरू लुटतन्त्रवादी हुन्। यिनीहरूले यो देश नेपाललाई सखाप बनाउने यिनीहरूको यो मिलोमतो हो। यिनीहरूले खाएर यो राज्यको ढुकुती सकाउनेवाला हुन्। हामी यस्ता प्रधानमन्त्रीलाई मान्दैनौँ। जनताले प्रत्यक्ष चुनेको निर्वाचन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले सर्वसाधारण तपाईँ हामी जस्ता जनता, नेपाली जनताका छोराहरूले देश विदेशबाट भोट हाल्ने र ल्याएको प्रधानमन्त्रीलाई मान्छौँ। यस्ता यिनीहरूले गठबन्धन गरेर परिवर्तन गरेर यिनीहरूका यी तखाउँ मखाउँ भनेर यिनीहरूले यो सबै लुटतन्त्र गरेको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ।
हुन्छ।